नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबैको तर्फबाट। आज पनि मैले हजुरहरूको लागि बोक्सी नन्द भाउजूको कथा, जुन कथा हजुरहरूले निकै रुचाइदिनु भएको थियो, त्यसको अर्को पार्ट पनि लिएर आएकी छु। आशा गर्दछु यो दोस्रो भागलाई पनि पहिलो भागलाई जस्तै मन पराइदिनु हुनेछ। यदि हजुरहरूले यसको पहिलो भाग हेर्नुभएको छैन भने माथि लिङ्कमा यसको पहिलो भाग पनि राखेकी छु। तर अहिलेको लागि भने पहिलो भागमा के भयो भनेर म निकै छोटो इन्ट्रोडक्सन दिन्छु है त। कुनै गाउँमा दिवाकर र पुष्पा नाम गरेको एक जोडी बस्थे। उनीहरूको तुलसी नाम गरेको एउटा छोरी पनि थिइन्। तर उनीहरूको तीनजनाको सुखी परिवारमा नराम्रो दृष्टि पर्यो। दिवाकरलाई पुष्पाको आफ्नै काकाको छोरी जुनेलीले मन पराउन थालिन्। यसरी जुनेलीले दिवाकरलाई मन पराइसकेपछि उनले दिवाकरलाई पाउन के के गरिन् भनेर जान्नका लागि कथाको पहिलो भाग हेर्नुहोला है त। अब भने यसको दोस्रो भागतिर लागौँ। यसरी जुनेली आफ्नो घर फर्किसकेपछि भाउजूलाई सबै कुरा भनिन्। अनि जुनेलीको सबै कुरा सुनिसकेपछि भाउजू रिसले चुर भइन्। अनि त्यस साक्रेलाई कुनै न कुनै दिन अवश्य सबक सिकाउनेछु भनेर प्रतिज्ञा पनि गरिन्। यसरी नन्द भाउजू कोठामा कुरा गरिरहँदा तलबाट जुनेलीको दाईले बोलाउँदै भन्न थाले, बुढी, ए बुढी, होइन आज खाना पकाउने सुर साह्रै देख्दिन त, साँझ त झपक्कै परिसक्यो, के आज भोकै बस्ने हो? यसरी तलबाट बुढाले बोलाइसकेपछि जुनेलीको भाउजू तल झर्न थालिन्। अनि जुनेली पनि आँसु पुस्दै भाउजूको पछि पछि तल झरिन्। जुनेलीलाई यसरी घरमा देखेर उनका दाजु अचम्म मान्दै सोध्न थाले, ओहो जुनेली, तँ त 2-4 दिन बस्नका लागि पुष्पाको घरमा गएको थिइस् त, आइपो हालेछस् त? दाजु चाहिँले यसरी प्रश्न गर्दा जुनेलीलाई के भन्नु के भन्नु भयो। अनि भाउजू चाहिँले कुरा ढाक्दै भन्न थाली, नानीलाई त्यहाँ बस्न मन लागेन रे अनि आउनु भएको, अनि तपाईँलाई चाहिँ किन टाउको दुख्यो नि, आफ्नै घर त आउनु भएको हो नि। भाउजू चाहिँले नन्दको कुरालाई यसरी ढाकछोप गर्दा दाजु चाहिँ मक्ख परे अनि भन्न थाले, ल तिमीहरू नन्द भाउजूको कुरा तिमीहरू नै जान्नु। यति भनेर दाजु चाहिँ घरबाट बाहिर निस्के अनि पिँढीमा बसेर हुक्कामा आगो लाउँदै गटटट्ट गरेर हुक्का तान्न थाले। त्यसपछि भाउजू चाहिँ पनि खाना बनाउन भनेर चुलातिर लागिन्। यसरी खाना बनाउन लाग्दा सबै दाउराहरू पानीले भिजेको कारणले गर्दा बल्दै बलेन। अनि भाउजू चाहिँलाई साह्रै रिस उठ्यो। त्यसपछि उनले आफ्नो आँखा चिम्लिएर हातलाई विभिन्न मुद्रामा घुमाइन् र आफ्नो खुट्टालाई चुलातिर तेर्साइन्। अनि आफ्नै खुट्टो दाउरो बाले जस्तो गरेर दन दन बालेर खाना पकाइन्। यसरी आफ्नो खुट्टा आगोमा बाल्दाखेरि पनि उनलाई त्यो आगोले केही गर्न सकेन, किनभने उनले अग्निसिद्धि गरिसकेकी थिइन्। उता जुनेली भने आफ्नो कोठामा थिइन्। उनलाई साह्रै पिर परेको थियो। अब जुनेलीलाई आफू बोक्सु भएको कुरा दिदी चाहिँले पनि थाहा पाइसके भनेर ठुलो चिन्ता पर्न थाल्यो। यदि दिदी चाहिँले आफ्नो गाउँमा आएर सबैलाई भनिदिए भने त मलाई गाउँबाट लखेट्छन् भन्ने कुराले उनलाई निकै पिरोल्न थाल्यो। जब रातिको खरधन्दा सकियो, भाउजू चाहिँ नन्द चाहिँको कोठामा आइन् अनि नन्द चाहिँलाई ओछ्यानमा घोप्टो परेर सुतिरहेको देखेर भन्न थालिन्, नानी सुत्नु भएको छैन? आज त खाना पनि खानु भएन, जे हुनु भइहाल्यो, धेरै चिन्ता नलिनुहोस्। भाउजूको यस्तो कुरा सुनेर जुनेलीले भन्न थालिन्, कसरी चिन्ता नलिनु भाउजू, अब त पुष्पालाई पनि थाहा भइसक्यो म बोक्सी हो भनेर। यहाँ आएर कसैलाई भनिदिन् भने के गर्ने होला? झन् त्यो माथि अब उनीहरूलाई केही तलमाथि भइहाल्यो भने त मैले नै गरेको भनेर नगरेको कामको पनि दोष लाग्न सक्छ। म त निकै ठुलो आपतमा पो परे भाउजू। आफ्नो ननद यसरी हताश भएकी देखेर भाउजू चाहिँले सान्त्वना दिँदै भन्न थालिन्, तपाईँले किन पिर गर्नुभएको नानी, म छँदैछु नि, म सबै कुरा ठिक गरिदिन्छु, तपाईँले चिन्तै गर्नु पर्दैन। मनमा नाना थरीका कुरा नखेलाउनु, सुत्नु बरु, म यसको उपाय छिट्टै निकाल्छु। कुरा आयो पुष्पा आएर तपाईँको पोल खोल्ने, मलाई लाग्छ उनले त्यसो गर्दिनन्, किनभने उनलाई राम्रोसँग थाहा छ यस्तो शक्ति र विद्याहरूसँग खेल्नु भनेको आफ्नै जिन्दगी उजाड बनाउनु हो। त्यही भएर त्यो कुरामा तपाईँ ठुक्क भए हुन्छ। ल अब चाहिँ धेरै राति भइसक्यो, सुत्नुहोस्, म पनि सुत्न जान्छु।
यति भनेर भाउजू चाहिँ आफ्नो कोठातिर लागिन्। उता जुनेलीलाई भने के निन्द्रा लाग्थ्यो र उनले मनमा नाना थरीका कुराहरू खेलाउन थालिन्। अनि अब त दिवाकरले पनि यो कुरा थाहा पाइसके होला भनेर उनको मुटु चिसो भएर आयो। अनि उनले सोचिन्, अब त जेसुकै होस् दिवाकरले मलाई केही गरी पनि अपनाउँदैन। म जस्तो बोक्सीलाई किन अपनाउँथे र? यस्तो जीवन बाँच्नुभन्दा त बरु मरेकै ठिक छ। त्यसपछि जुनेली मध्यरातमै घरबाट बाहिर निस्किन्। राति निकै चकमन्न थियो। केवल गाउँका भुसिया कुकुरहरू टाढा कतै भुकिरहेका थिए। त्यसपछि उनी सरासर घरबाट निस्किएर जङ्गलको बाटोतिर लागिन्। यसरी जङ्गल पुगिसकेपछि जङ्गलकै छेउमा एउटा ठुलो खोला थियो अनि खोलाको बगरमा ठुल्ठुला ढुङ्गाहरू पनि थिए। जुनेली त्यहीँ रहेको एउटा ठुलो ढुङ्गामाथि उभिएर रुन थाली। त्यतिकैमा चिसो हावा चल्यो अनि पछाडिबाट कसैले उसलाई आफ्नो नाम लिएर बोलाए जस्तो लाग्यो, जुनेली। जुनेली पनि यस्तो पछाडि फर्केर हेर्छे त त्यहाँ कोही पनि थिएन। त्यसपछि एक्कासी उसको खुट्टा चिप्लिए जस्तो भएर उनी त्यस ठुलो ढुङ्गाबाट तल खोलातिर लडी। उसको टाउको खोलाको ढुङ्गामा बज्रिएर चकनाचुर भयो अनि त्यही उनले त्यो शरीर त्याग गरिन्। त्यतिकैमा माथि ढुङ्गामा म्याउ म्याउ गरेर एउटा बिरालोले तल खोलातिर हेऱ्यो अनि एक्कासी त्यो बिरालोले जुनेलीको भाउजूको रूप लिइन्। त्यसपछि जुनेलीकी भाउजू तल नन्दको लास भएतिर गइन् अनि त्यहाँ गएर जुनेलीको अलिकति कपाल काटिन् र थोरै नङ पनि आफ्नो फरियाको छेउमा पोको पारिन् अनि आफ्नो नन्दको मृत शरीरलाई त्यही खोलामा बगाएर उनी घरतिर लागिन्। यसरी घरमा पुग्दा उनको लोग्ने भने मस्त निन्द्रामा थियो। त्यसपछि ऊ सरासर भान्सा कोठामा गइन् अनि पिर्कामा बसेर आफ्नो अगाडि सिन्दुरले विभिन्न थरीका चिन्हहरू बनाउन थालिन् र जुनेलीको कपाल र नङलाई त्यही बिचमा राखिन्। जुनेली कुनै साधारण मान्छे थिइन्। उनी एउटा बोक्सी विद्या सिद्ध गरेकी बोक्सी थिइन्। यसरी उनी मरेर गए पनि उनको आत्मा भने झनै शक्तिशाली भएको थियो। त्यसपछि जुनेलीकी भाउजूले जुनेलीको कपाल र नङलाई त्यही घेरामा राखेर मन्त्र बरबराउन थालिन्। यसरी मन्त्र जप्दाखेरि घरका झ्याल ढोकाहरू एक्कासी खोलिए अनि त्यहाँ जुनेलीको हाँसो गुन्जिन थाल्यो। त्यो हाँसो कहिले एकैछिनमा रोदनमा परिणत हुन्थ्यो त कहिले हाँसोमा। त्यसपछि जुनेलीको आत्माले निकै रिसाएर भन्न थाल्यो, भाउजू, तपाईँले मलाई धोका दिनुभयो। मैले तपाईँलाई धेरै विश्वास गरेको थिएँ, तर तपाईँले मलाई खोलामा धकेलेर मेरो प्राण लिनुभयो। आखिर किन? मैले तपाईँको के बिगारिदिएको थिएँ र? यसरी जुनेलीको आत्माले बोलिरहँदा बाहिर झमझम्ती पानी पर्न थाल्यो अनि चट्टानहरू पनि पर्न थाल्यो। त्यसपछि जुनेलीको भाउजूले भन्न थालिन्, नानी शान्त हुनुहोस्, मैले तपाईँको ज्यान लिएकी होइन। म त तपाईँ घरबाट निस्किनु भएको देखेर तपाईँको पछि पछि मात्र गएकी थिएँ, तर म जब त्यहाँ पुगेँ तपाईँ त्यहाँ ढुङ्गाबाट तल आफै लडिसक्नु भएको थियो। म त तपाईँको शुभचिन्तक, तपाईँको ज्यान म किन लिन्थेँ? तपाईँको ज्यानै लिने भएदेखि तपाईँलाई बोक्सी विद्या किन सिकाउँथे? भाउजूको यस्तो कुरा सुनिसकेपछि जुनेलीको आत्मा अलि शान्त भइन् अनि रुन थालिन्। त्यतिकैमा जुनेलीकी भाउजूले कुरा थप्दै भन्न थालिन्, यो सबै कुराको जिम्मेदार अरू कोही होइन, पुष्पा हो। उसकै कारणले यो सबै कुरा भइरहेको छ। तपाईँले उसँग बदला लिनै पर्छ। भाउजूको यस्तो कुरा सुनिसकेपछि जुनेलीलाई पनि यो सबै कुरा हुनुमा र आफ्नो मृत्यु हुनुमा पनि पुष्पाकै हात छ भन्ने कुरा लाग्यो र उनी पुष्पासँग बदला लिनका लागि आतुर हुन थालिन् र भाउजूलाई भन्न थालिन्, तपाईले सही भन्नुभयो भाउजू, यो सबै कुराको जिम्मेदार त्यो पुष्पा नै हो। अब म त्योसँग बदला नलिई छाड्दिन। तपाईँ नै भन्नुहोस् मैले के गरौँ? उनको यस्तो कुरा सुनेर भाउजूले एउटा अनौठो किसिमको हाँसो आफ्नो मुखमा ल्याइन् अनि भन्न थालिन्, तपाई पिर नगर्नुहोस् नानी, 2-4 दिन शान्त भएर बस्नुहोस्, त्यसपछि के गर्ने भन्ने कुरा म तपाईलाई भन्छु। यति भनिसकेपछि भाउजू चाहिँले जुनेलीको लुगाबाट एउटा सानो गुडिया बनाइन् अनि त्यसै गुडियामा जुनेलीको कपाल र नङ पनि राखिन्। त्यसपछि जुनेलीको आत्मालाई त्यसै गुडियाभित्र जान भनिन्। जुनेली पनि निकै सोझी थिइन्। उनी सुरुदेखि नै भाउजूले जे जे भन्थिन् त्यतै गर्थिन्। यसरी जुनेलीको आत्मालाई त्यसै गुडियाभित्र हालिसकेपछि भाउजू चाहिँले मन्त्रहरू जप्न थालिन् र त्यस गुडियालाई जुनेलीकै कोठाको बाक्सामा लगेर लुकाइदिइन्। उता जुनेलीको दाजु भने मस्त निदाइरहेका थिए। त्यसपछि जुनेलीको भाउजूले गएर जुनेलीको दाजुको खुट्टा काटी र त्यहाँबाट सदा जस्तै उनको मुटु कलेजो पनि निकाली र सबै मुटु कलेजो लगेर पकाएर खाई। यसरी उनले आफ्नो लोग्नेलाई बचाउनका लागि थोरै मुटु कलेजो राख्न पर्ने थियो, तर उनले त्यसो केही नगरिकन सबै मुटु कलेजो खाइन् अनि निकै डरलाग्दो हाँसो हाँस्न थालिन्। यति गरिसकेपछि केही थाहा नभए जस्तो गरेर त्यही मरेको बुढाको छेउमा गएर सुतिन्। उता जुनेलीको आत्मा पनि भाउजूको बसमा थियो अनि यता जुनेलीको दाई पनि मरिसकेका थिए। जब बिहान बखा हुन थाल्यो, भाले बास्यो। भालेको बजाइ सँगसँगै उनी यसरी चिच्याउँदा सारा गाउँ बिउजिए अनि लौ न के भयो भनेर सबैजना जुनेलीको घर अगाडि जम्मा भए। त्यति बेला जुनेलीकी भाउजू भने पिँढीमा छाती पिटी पिटी रोएर बसिरहेकी थिइन्। उनलाई यसरी रोएको देखेर सबै गाउँलेहरू अतालिए अनि होइन के भयो के भयो भन्दै सोध्न थाले। त्यसपछि गाउँका दुई चारजना गाउँलेहरू गएर हेर्दा त जुनेलीको दाई मरिसकेका थिए। त्यहाँ के भयो कसो भयो भन्ने कुरा कसैले बुझेनन्। त्यही भिडमा एकजना जान्ने पनि थिए। त्यसपछि उनी पनि भित्र गएर हेर्दा उनले देखे कि जुनेलीको दाईको पैतालामा काटिएको चिन्ह थियो अनि उनले यो काम अरू कसैको नभएर बोक्सीको हो भन्ने कुरा बुझिहाले। यसरी दाजु चाहिँ मरेर हल्लीकल्ली हुँदासम्म पनि जुनेलीलाई नदेखेर गाउँलेहरूमध्ये पल्ला घरे छिमेकी काकीले भन्न थालिन्, होइन अनि जुनेली चाहिँ खै त कता गइन्, देख्दिन त। त्यसपछि भाउजू चाहिँले भन्न थाली, खोइ उहाँलाई त मैले पनि देखेको छैन, अहिले भर्खर तपाईँले भनेर पो याद भयो। लौ न जुनेली नानी कता जानुभयो? त्यतिकैमा उनीहरूको छिमेकी जुनेलीको कोठामा गएर हेर्दा जुनेली त्यहाँ थिइन। सबैजनाले गाउँभरि खोजे तर जुनेलीको कतै पत्तो लागेन। त्यसपछि झाँक्रीले बाहिर आएर भन्न थाले, यो काम अरू कसैको होइन, बोक्सीको हो, कतै जुनेली पो। झाँक्रीले यति भनिसकेपछि भाउजू चाहिँले अझै बहाना गरेर भन्न थाली, होइन के भन्नुभएको, जुनेली नानीले यस्तो हरकत कहाँ गर्नुहोला र, उहाँको काम हुनै सक्दैन। भाउजू चाहिँले यसरी स्वाङ पारेर भनिरहँदा त्यहाँ रहेका गाउँलेहरूलाई भने जुनेली पनि त्यहाँ नभएर हराएको कारणले गर्दा जुनेली नै बोक्सी हो अनि यो सबै काम उसकै हो भन्ने कुरा पक्का भयो। त्यसपछि सबैजना गाउँलेहरू मिलेर जुनेलीको दाजुको दाह संस्कार गर्नका लागि तयारी गर्न थाले। यो खबर दिवाकर र पुष्पा भएसम्म पनि पुग्यो। यस्तो खबर थाहा पाएपछि पुष्पा र दिवाकर निकै स्तब्ध भए। उनीहरूले जुनेली बोक्सी हो भन्ने कुरा त पत्ता लगाइसकेका थिए, तर उनी यति तलसम्म गिरेर आफ्नै दाजुको हत्या गर्छिन् भन्ने कुरा उनीहरूले कहिले सोचेका थिएनन्। त्यसपछि दिवाकर र पुष्पा तुलसीलाई आफ्नो छिमेकीकोमा छोडेर जुनेलीको घरतिर लागे। यसरी उनीहरू त्यहाँ पुग्दा आँगनीमा जुनेलीको दाजुको लास थियो। भाउजू चाहिँ पिँढीमा बसेर छाती पिटी पिटी रोइरहेकी थिइन्। यसरी पुष्पा र दिवाकरलाई आफ्नो आँगनीमा आएको देखेर भाउजू चाहिँ मनमनै रिसले आगो भइन्, तर बाहिर भने उनले यस्तो कुनै पनि कुरा देखाइनन्।
बिचरा पुष्पा जे भए नि ठुलो बाउको छोरा, सँगै हुर्के बढेको, यसरी आँगनमा लमतन्न लास भएर पल्टेको देखेर उनले आफ्नो आँसु रोक्न सकिन अनि उनी पनि डाको छोरी छोरी रुन थालिन्। त्यसपछि दिवाकरले यो सबै काम जुनेलीकै हो भन्दै आफ्नो घरमा आएर गरेको करतुत पनि सबै गाउँलेहरूलाई भने। त्यसपछि यो सबै कुराको दोष जुनेलीको टाउकोमा थुप्रियो अनि सबैले सोचे कि सायद जुनेली आफ्नो दाजुलाई मारेर यहाँबाट भागेर गइसकी। यसरी जुनेलीको दाईको काजक्रिया सकिसकेपछि पुष्पा आफ्नो घर फर्किए। यसरी नै केही समय बित्यो। सारा गाउँलेहरूले जुनेलीको भाउजूप्रति निकै सहानुभूति देखाए। तर भाउजू जहिले भने अरूको अगाडि दुखी भएको नाटक गरे पनि उनको भित्री मनमा भने कुनै पश्चाताप थिएन। भएको एउटा लोग्ने र नन्द पनि मरिसकेपछि उनी अब स्वतन्त्र भएकी थिइन्। अनि उनले जुनेलीलाई बोक्सी हो भनेर प्रमाणित गरिसकेको कारणले गर्दा उनले जे गरे पनि जुनेलीको मात्र नाम आउँथ्यो। उनीमाथि कसैले शङ्का गर्ने त कुरै भएन। यसरी नै दिनहरू बितिरहेका थिए। जब औँसीको रात आयो, जुनेलीकी भाउजूले कालो साडी लगाएर आफूले कैद गरेको जुनेलीको आत्मालाई बक्साबाट निकालिन् र त्यस पुत्लालाई आफ्नो अगाडिपट्टि राखिन् अनि एकैछिन मन्त्रहरू बरबराउन थालिन्। उनले यसो गरेको केही समयमा त्यो पुत्ला त हाँस्न थाल्यो। यसरी पुत्ला हाँस्दा जुनेलीको भाउजू पनि सँगसँगै हाँस्न थालिन्। अनि भाउजू चाहिँले भन्न थालिन्, ल नानी, अब सबै कुराहरू शान्त भइसक्यो। मैले चाहे भने त्यस पुष्पालाई एकै बारमा ठहरी पार्न सक्छु, तर त्यसो गर्नुभन्दा त्यसलाई तडपाई तडपाई मार्नु रमाइलो हुन्छ। यति भनिसकेपछि नन्द भाउजू फेरि हाँस्न थाले। त्यतिकैमा भाउजू चाहिँले कालो बिरालोको रूप लिइन् अनि झ्यालबाट फुत्त बाहिर फेरि निस्किन्। अनि केही समय बित्न नपाउँदै उनी त पुष्पाको घरको आँगनी अगाडि पुगिन्। यसरी त्यहाँ पुगिसकेपछि उनले आँगनीको छेउमा खाल्टो खनेर आफू महिनावारी भएको कपडा त्यहीँ गाडिदिइन्। अनि त्यहाँबाट फर्किन लाग्दा उसको आफ्नो पुच्छर लागेर आँगनीको डिलैमा राखेको सिसाको अचार झर्याम्म गरेर फुट्यो। यसरी सिसा फुटेको आवाजले पुष्पाको निन्द्रा खुल्यो। निन्द्रा त खुल्यो, तर त्यति नै बेला उनले आफ्नो जिउ उठाउन खोज्दा उठाउन सकिनन्। उनलाई आफ्नो जिउ निकै भारी भइरहेको थियो। न त उनले केही बोल्न नै सकिरहेकी थिइन्, न त आफ्नो शरीरको कुनै भाग चलाउन नै सकिरहेकी थिइन्। त्यतिकैमा उसले आफ्नो छातीमाथि एउटा कालो चिज आएर बसेको देखी। यो देखेर उनलाई साह्रै डर लाग्यो। उनले आफ्नो बुढालाई बोलाउन धेरै प्रयत्न गरिन्, तर उनको मुखबाट एउटा पनि वाक्य फुट्न सकेन। त्यसपछि उनले मनमा नै भगवानलाई सम्झिनु बाहेक अरू कुनै उपाय रहेन। पुष्पालाई यसरी ऐठने अरू कोही नभएर जुनेलीको आत्मा थियो। त्यसपछि उनले भगवानलाई सम्झिन थालिन् र भगवानको नाम आफ्नो मुखबाट भन्ने कोसिस गर्न थालिन्। नभन्दै केही समयमा उनको बोली फुट्यो अनि उसले जोडले भगवानको नाम लिँदाखेरि आफ्नो अगाडि रहेको कालो छाया एक्कासी त्यहाँबाट गायब भयो। अनि त्यसपछि बल्ल पुष्पाले आफ्नो हातखुट्टा चलाउन सकी। उता दिवाकर भने आफ्नो बुढी यसरी अतालिएर उठेको देखेर के भयो भन्दै जुरुक्क उठे। अनि पुष्पाले पनि आफूसँग भएको घटना सबै बुढालाई बेली विस्तार लगाए। यसरी भनिरहँदा पुष्पा डरले कामिरहेकी थिए। उनलाई खलखल्ती पसिना पनि आइरहेको थियो। पुष्पाको यति कुरा सुनिसकेपछि दिवाकरले भने, सायद कुनै नराम्रो सपना आएको हुन सक्छ, तिमी चिन्ता नगर। यति भनेर दिवाकरले आफ्नो खुकुरीलाई पुष्पाको सिरानी मुनि राखिदिए। जब भोलिपल्ट बिहान भयो, दिवाकर भने बिहानै आफ्नो खेतीबारीको काममा लागे। उता पुष्पालाई भने हनहन ज्वरो आइरहेको थियो, तैपनि ऊ सकि नसकी घरको काम गरिरहेकी थिए। यसरी बिहानको घरधन्दा सकेर उनी ओछ्यानमा यसो पल्टिन मात्र के लागेकी थिइन्, उनले एक्कासी ढोकाबाट केही छाया गए जस्तो देखिन्। यो देखेर उनलाई निकै डर लाग्यो अनि कतै छोरी तुलसी पो हो कि भनेर तुलसी तुलसी भनेर बोलाइन्। तर तुलसी भने छाया गएको पट्टिबाट नआइकन विपरीत दिशाबाट आएको देखेर उनको मनमा चिसो पस्यो। अनि तुलसीले आएर भनिन्, आमा मलाई किन बोलाउनु भएको? त्यसपछि पुष्पाले भनिन्, त्यत्तिकै बोलाएको, मेरो छोरीसँग गफ गर्न मन लागेर, आइज आएर आमासँग बस। यति भनेर उनले छोरीलाई आफ्नो छेउमै बसालिन्। साँझ परेपछि दिवाकर घर आइपुगे अनि गाईबस्तुलाई गोठमा बाँधेर पिँढीमा बसेर बुढीसँग गफ गर्न लागे। आफ्नो बुढीको यस्तो न्याउरो अनुहार देखेर उनले सोधे, होइन पुष्पा, के भयो, किन न्याउरो मुख लाएर बसेकी, सन्चो बिग्रियो कि क्या हो? यति भनेर ऊ पुष्पाको नजिकै गयो र पुष्पाको हात छाम्दाखेरि उनलाई ज्वरोले हनहन्ती बनाएको रहेछ। त्यसपछि दिवाकरले एकैछिन बस्दै गर भनेर भित्रबाट थोरै पानी लिएर आयो अनि ल यो पानी पिउ भनेर पुष्पालाई दियो। यसरी पुष्पाले पानी मात्र के पिएकी थिइन्, उनले एक्कासी रगत छाप्न सुरु गरिन्। यो देखेर दिवाकरको होस हवास उड्यो अनि उनले हतन पत पल्ला घरे काकीलाई चिच्याएर बोलाए, काकी, ए काकी, लौ न झट्टै आउनुहोस्। दिवाकरले यसरी बोलाएको सुन्दा पल्ला घरे काकी पनि एकै सासमा त्यहाँ आइपुगिन् अनि पुष्पाको यस्तो हालत देखेर उनी पनि डराइन् अनि सोध्न थालिन्, होइन के भयो पुष्पालाई? अनि दिवाकरले भने, हेर्नु न काकी, के भयो के भयो, एक्कासी रगत उल्टी गरी, लौ न छिट्टै गएर झाँक्रीवाला बोलाएर लिएर आउनु। दिवाकरले यति मात्र के भनेका थिए, त्यति नै बेला पुष्पाले निकै डरलाग्दो स्वरले भन्न थाली, के को झाँक्री झाँक्री, झाँक्री बोलाउनु पर्दैन। यस्तो डरलाग्दो आवाज गरेर पुष्पाले काकी चैलाई झम्टिन थाली। त्यतिकैमा दिवाकरले पुष्पाको हात च्याप्प समातिहाले अनि उनलाई तानेर पिँढीमा भएको खम्बामा बाँध्न थाले। उनले यसो गर्दाखेरि पुष्पाले भन्न थाली, छोड्दे मलाई, छोड्दे, तिमीहरूले मलाई केही गर्न सक्दैन, छोड्दे, आज यो पुष्पालाई म नसकाइ छाड्दिनँ। पुष्पामाथि यसरी हाबी हुने अरू कोही नभएर जुनेलीको आत्मा थियो। त्यसपछि पुष्पाले आफ्नो टाउको त्यही खम्बामा ठोक्न थाली। बिचरा दिवाकरलाई पर्यो फसाद। त्यति नै बेला गाउँका अरू ठेटाहरू पनि त्यही बाटोबाट हिँडिरहेका थिए। दिवाकरको आँगनीमा यस्तो तमासा देखेपछि उनीहरू पनि दगुरेर आए र पुष्पाको दुईटै हात समातेर बल्ल बल्ल खम्बामा बाँधे। त्यति नै बेला त्यही मध्ये एकजना गएर धामीलाई बोलाएर लिएर आए। धामी पनि नभन्दै केही समयमा टुप्लुक्कै त्यहीँ आइपुग्यो। त्यसपछि धामीले हतनपत केही चामलहरूमा मन्त्र फुकेर पुष्पालाई हाने। यसरी चामल हाने बित्तिकै पुष्पा त बेहोस भइन्। अनि एकैछिनमा उसको होस खोल्दा उनले राम्रै स्वरले भनिन्, मलाई किन यसरी बाँध्नु भएको, साह्रै गाह्रो भइरहेछ, लौ न मेरो हात खोलिदिनुहोस्। यो देखेर सबैजना अचम्ममा परे। अघिसम्म मार्छु भनिरहेकी पुष्पा अहिले फेरि पहिलाको जस्तै भएर बोलिरहेकी थिए। त्यसपछि धामीले दिवाकरलाई भने, लौ दिवाकर, तिम्रो स्वास्नीलाई त ठुलै शक्तिले छोए जस्तो छ, अब ढिलो नगरिकन धामी बसाउनु पर्छ। धामीले यति भनिसकेपछि दिवाकरले भने, हुन्छ नि त, के के गर्नुपर्ने हो गरिहाल्नुहोस्, मेरो पुष्पालाई जसरी भए पनि बचाउनुहोस्। उनले यति भनिसकेपछि धामीले न्याउरो स्वरमा भने, हेर दिवाकर, यो शक्ति निकै बलियो छ, मैले पुष्पालाई ठिक पार्छु भनेर त भन्न सक्दिनँ, तर म कोसिस चाहिँ गर्नेछु। पुष्पालाई यसरी सताउने शक्ति निकै बलियो छ, तैपनि म मेरो तर्फबाट सक्दो कोसिस गर्नेछु। यति भनेर धामीले दिवाकरलाई यो यो सामान ल्याउनु भनेर अहराए। पुष्पाको घरमा यस्तो रमिता चलिरहँदा उता जुनेलीको घरमा भने उनकी भाउजू कोठामा अँध्यारो बनाएर के के हो के के मन्त्र जप्दै बसिरहेकी थिइन्। नभन्दै केही समयमा छमक्क साँझ पर्यो। त्यति बेलासम्म धामीका धुपौरेहरूले धामी थाप्नका लागि सबै कुराहरू व्यवस्था गरिसकेका थिए। अनि त्यस धामी भने एउटा ढ्याङ्ग्रो लिएर आँगनीको बिचमा बसे अनि मन्त्र जप्दै ढ्याङ्ग्रो थताउन थाले। तर बिचरा त्यो धामीको शक्ति जुनेलीको आत्मा र उनको बोक्सी भाउजूको शक्तिको अगाडि कहाँ टिक्न सक्थ्यो र।
यसरी मन्त्र फुक्दा फुक्दै ती धामी त त्यहीँ बेहोस भएर ढले। यो देखेर सबै गाउँलेहरू तर्सिए। अब के गर्ने? यसरी बेहोस भएर लडिसकेपछि उनलाई उनका धुपौरेहरूले बल्ल बल्ल समातेर पिँढीमा राखे अनि त्यहीँ रहेको कलशको पानी खान दिए। उता पुष्पाको शरीरमा फेरि जुनेलीको आत्मा हाबी भइसकेको थियो। अनि जुनेलीको आत्माले भन्न थाले, मैले त तँलाई पहिल्यै भनेको थिएँ मसँग जोडिन खोज्नु भनेर, अब थाहा पाइस्? यति भनेर जुनेलीको आत्मा जोड जोडले हाँस्न थाली। त्यहाँ निकै भयको वातावरण सिर्जना भएको थियो। अब के गर्ने? सबै गाउँलेहरूको अनुहारमा डर छाएको थियो। तर भाग्यवश त्यति नै बेला एउटा निकै नै जान्ने झाँक्री त्यही बाटोबाट आफ्नो धुपौरीहरूसँग पल्ला गाउँ गइरहेका थिए। यसरी दिवाकरको घरमा यस्तो भिड देखिसकेपछि त्यो झाँक्रीले त्यहाँ आफ्नो आवश्यकता भएको महसुस गरी उनी दिवाकरकै घरमा आए। त्यस झाँक्रीको नाम शङ्कर थियो। उनलाई सानैमा वन झाँक्रीले लगेर आफ्नो विद्याहरू सिकाएका थिए। उनी कलिलै उमेरका भए पनि उनको शक्तिका अगाडि कस्ता कस्ता मैहु भन्नेहरू पनि हारेका थिए। यसरी शङ्करलाई त्यहाँ देखिसकेपछि ती अघि बेहोस भएर लडेका धामीले शङ्करलाई नमस्ते गर्दै भने, आज त तपाईँ भगवानकै रूपमा यहाँ आइपुग्नुभयो, लौ न अब यी नानीलाई तपाईँले बाहेक कसैले बचाउन सक्दैन। यति भनिसकेपछि शङ्कर धामीले आफ्नो धुपौरेहरूलाई आदेश दिए। नभन्दै धुपौरेहरूले एकैछिनमा धामी थाप्नका लागि सबै कुराहरू ठिक पारे। नभन्दै केही समयमा फेरि धामी बस्न सुरु भयो। त्यसपछि शङ्कर धामीले ठ्याङ्ग्रो छटाउँदै के के हो के के मन्त्र जप्न थाले। अनि केही तोरीका दानाहरू लिएर पुष्पाको वरिपरि घेरा हाले अनि त्यही तोरीको दानामा केही मन्त्र फुकेर पुष्पालाई हाने। यसो गर्दा पुष्पा जोड जोडले चिच्याउन थाली। उनलाई भित्रभित्रै पोलिरहेको थियो, या भनौँ जुनेलीलाई पोलिरहेको थियो। धामी यता जुनेलीको आत्मासँग लडिरहँदा उता जुनेलीको बोक्सी भाउजूले भने धामीलाई प्रहार गर्न थाले। यसरी दुई दुईपट्टिबाट प्रहार गरे पनि ती धामी निकै जान्ने भएको कारणले गर्दा उनले दुवैलाई बसमा ल्याउन कोसिस गरिरहेका थिए। यसरी ढ्याङ्ग्रो ठोक्दा ठोक्दै ती धामीले आफ्नो धुपौरेहरूलाई आँखा सन्काए अनि धुपौरेहरूले दुईटा लामो तरबार निकाले र त्यस तरबारलाई धामीको अगाडि राखिदिए। ती धामी पनि काम्दै र उफ्रिँदै त्यही तरबारमाथि पो नाच्न थाले। यो दृश्य निकै भयङ्कर थियो। त्यस्तो तरबारले पनि ती धामीलाई केही गर्न सकिरहेको थिएन। यति गरिसकेपछि त्यस झाँक्रीले बनझाँक्रीको नलीखुट्टाको हड्डी निकाले, जुन निकै नै शक्तिशाली थियो, अनि के के हो के के मन्त्र पढ्न थाले। उता जुनेलीकी बोक्सी भाउजू पनि कहाँ कम्ती थिए र उनले पनि आफूले जानेको र सक्दो आक्रमण झाँक्रीलाई गरिरहेकी थिइन्। त्यसपछि झाँक्रीले आफ्नो धुपौरेलाई इसारा गरे। त्यस धुपौरेले पनि झाँक्रीको इसारा बुझिहाले र पहिले जुनेलीकी भाउजूले आफ्नो महिनावारीको कपडा गाडेको ठाउँबाट त्यस कपडालाई निकालेर लिएर आए। यो देखेर सबैजना अचम्मित भए अनि झाँक्रीले त्यस कपडामा मन्त्रेर तोरीको दानाहरू हाने। यसरी हान्दाखेरि उता जुनेलीको भाउजूलाई असह्य पीडा भयो। उनी आफू बसिरहेको ठाउँबाट तल भक्लक्कै लडिन् अनि उनको शरीरमा आगो बले जस्तो गरी पीडा भइरहेको थियो। उनले आफूले बिछाएको जालमा आफै पर्न पुगिन्। त्यसपछि उनले हार मानिन् अनि झाँक्रीसँग माफी माग्न थालिन्। तर उनीहरूको बीचको कुरा गाउँलेहरूले कसैले पनि बुझेका थिएनन्। यसरी ती बोक्सीले माफी माग्दा झाँक्रीले ती बोक्सीसँग 7 वचनहरू लिए। यसरी बोक्सीले वचन दिने बित्तिकै जुनेलीको आत्मा पुष्पाको शरीर छोडेर एक्कासी विलीन भयो। त्यसपछि झाँक्रीले दिवाकरलाई भन्न थाले, तपाईँको भाग्य निकै बलियो रहेछ। म यही बाटो भएर हिँडेको थिएँ, नत्र भएदेखि आज अनर्थ हुने थियो। तपाईँहरूलाई एउटा होइन दुई दुईवटा शक्तिले चेपेको रहेछ, एउटा बोक्सी भने अर्को चाहिँ मरेको बोक्सीको आत्मा। यस्तो कुरा सुनिसकेपछि त्यहाँ रहेका सबैजना मानिसहरू हेरेको हेरे भए। अनि धामीले थप्दै भन्न थाले, तपाईँहरू चिन्ता नगर्नुहोस्, मैले सबै कुरा ठिक गरिदिइसकेँ।
अब तिनीहरूले तपाईहरूलाई केही गर्ने छैन। त्यतिकैमा दिवाकरले सोधे, अनि ती बोक्सीहरू चाहिँ को हुन्? यही गाउँका हुन् कि कहाँका हुन्? अनि झाँक्रीले थप्दै भने, तिनीहरू तपाईँका आफ्नै मान्छेहरू हुन्, तर मैले नामै तोकेर चाहिँ भन्न मिल्दैन। मैले पनि ती बोक्सीलाई बाचा दिएको छु कि उनको परिचय तपाईँहरूको सामु ल्याउने छैन। जे होस्, खतरा भने अब टलिसकेको छ, चिन्ता नगर्नुहोस्। 2-4 दिनमा तपाईँको बुढी पहिलेको जस्तै हुनुहुनेछ। यसरी झाँक्रीले तिनी आफ्नै मान्छे हुन् भन्दा दिवाकरलाई जुनेली नै हो भन्ने कुरा अन्दाज गर्न समय लागेन। तर त्यो अर्को बोक्सी भने को थिए भन्ने कुरा उनले ठम्याउन सकेनन्। जे भए पनि खतरा टलेको हुनाले उनी निकै खुसी भए। अनि त्यस रात त्यो धामी त्यहीँ बसे। जब भोलिपल्ट बिहान भयो, आफ्नो गच्छले भ्याएसम्म दिवाकरले दान दक्षिणा दिएर झाँक्रीलाई खुसी पारी त्यहाँबाट बिदा गरे। तर उता जुनेलीको घरमा भने त्यस रातदेखि जुनेलीको भाउजूलाई कसैले पनि देखेनन्। यसरी त्यस मान्छे नभएको घरमा कोही पनि नजाँदा बिस्तारै त्यो घर भूतघर जस्तो हुन थाल्यो। अनि दिउँसै पनि मान्छेहरू त्यहाँ जान डराउन थाले। यसरी जुनेलीको भाउजू पनि हराएको कुरा केही समयमा दिवाकर र पुष्पाले पनि थाहा पाए र त्यो आफूलाई सताउने ती दुईटा बोक्सीहरू जुनेली र उसको भाउजू नै हो भन्ने कुरा उनीहरूले अर्कल काटे। तर उनीहरूले आफूलाई किन यसरी सताए भन्ने कुरा भने उनीहरूको लागि रहस्य नै रह्यो। कस्तो लाग्यो त हजुरलाई आजको कथा? कृपया कमेन्टमा मेन्सन गर्नुहोला। साथै यहाँ प्रस्तुत गरिएको सामग्री केवल एउटा कथा मात्र हो। यदि कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ भनेर पनि भन्न चाहन्छु। अनि कथा मन पर्यो भने प्लिज लाइक र सेयर पनि गरिदिनुहोला। यति भन्दै अहिले पनि बिदा चाहन्छु। छिट्टै नै अर्को कथा पनि लिएर आउने बाचाका साथ बिदा दिनुहोस्। नमस्ते।